एकदमै राम्रो। अहिले जुन हुँदैछ नि हाम्रो पहाडमा जति हुँदैछ यो किनबेचहरू, यो पाखाकोबाट आएर हामीलाई लथालिङ्ग बनाएको छ अहिले, होइन? र यो नाटकले चाहिँ बहुत राम्रो सन्देश दिएको छ, होइन? त्यसले गर्दा चाहिँ मलाई चाहिँ बहुत खुसी लाग्यो। यो बेला बेलामा यस्तो हुनुपर्छ, थुमथुममा गएर यो पहाडको जुनै ठाउँमा पनि गएर देखाउनुपर्छ यो कुराहरू। र बाहिरको मान्छेहरू आएर हाम्रो जमिनहरूलाई अब उनीहरूले अब जति भन्यो त्यति दाम दिएर चाहिँ लाँदैछन् उनीहरूले, लगेर चाहिँ त्यहाँबाट चाहिँ अब हाम्रो मान्छे पछि पछि पलायन हुनु पर्यो, पलायन हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मान्छेले अब पैसाको मुख हेरेर जमिन बेच्दैछन् पाखाकोलाई, र त्यसको आधारमा चाहिँ यो नाटक बनाएको र मलाई त बहुत खुसी लाग्यो। यो नाटक चाहिँ पहाडको ठाउँ ठाउँमा गएर बेग बेगमा गएर कुना काप्चामा पनि जानुपर्छ है। यो चाहिँ यहाँ टाउन हलमा देखाउनु भयो ठिकै छ, तर कुना काप्चामा कहाँ कहाँ जमिनहरू छ र कहाँ कहाँ के अरे भ्यू पोइन्टहरू छ, त्यस्तो ठाउँमा गएर उनीहरूको टार्गेट छ, त्यहाँ लज बनाउँछ, के गर्छ। हाम्रो मान्छेहरूले भाँडा माझ्ने मात्रै हो, त्यहाँ गएर ठुलो लज चलाएर राम्रो उयो गर्ने कुरा छैन। र यो नाटकले चाहिँ राम्रो शिक्षा दिएको छ, यही नै भयो मेरो भनाइ।
तपाईँ वृद्ध भएको हिसाबले एकचोटि के चाहिँ ज्ञान प्राप्त गर्नुभयो तपाईँले यसबाट?
र त्यसले गर्दा चाहिँ अब हाम्रो पहाडलाई कसरी बचाउनुपर्छ, हाम्रो पुर्खाहरूले जोगाएर राखेको जमिन, जग्गा जमिनहरू घर संसारहरू र बचाउनुपर्छ, त्यही नै हाम्रो सन्देश।
नाना, म भोलि आउँछु काका।
त्यो ढाकी राखेर आइहाल्यो नि।
मिटिङ छ, मिटिङ छ।
कहाँ?
पार्टी अफिसमा।
ए सुन्न,
भन न।
एउटा कुरा भनौँ भनेको टाइम छ?
हुन्छ, भन्नु।
अच्छा सुन्न, तैँले यो पार्टीको मिटिङहरू एटेन्ड गरेको अहिलेसम्म कतिवटा जस्तो भयो?
आम्बो, त्यो त कहाँ भन्नु सक्छ हौ, कसले चाहिँ गल्ती गरिरहेको हुन्छ, सक्दैन नि भन्नु त्यो।
मेरो भन्नुको मतलब चाहिँ यसरी पार्टीको मिटिङ एटेन्ड गरेर गरेर सबैजना सेटल भइसके, आफन्तहरूलाई सेटल गराइसके, नजिकका टाढाका सबैलाई सेटल गराइसके, तँ चाहिँ खोइ केही गर। आधा जिन्दगी बितेर गए पनि आधा जिन्दगी त डल्लै छ।
भयो, सक्यो कुरा। यति कुराको लागि मलाई रोकेको, यति कुराको लागि मलाई ढिलो गराएको।
होइन, यो तेरो जिन्दगीको कुरा हो, तेरो भविष्यको कुरा हो। यो यति कुरा भन्छस् नि, यो यति त्यो एक फक खैनीको कुरा होइन। खैनीको चुडायो, हत्केलामा राख्यो, दल्यो, मार्यो, थपडी मार्यो, चिमट्यो, ओठमा चेप्यो, चकचकायो, थुथु गर्यो, चुस्यो, खोस्टा बनायो, फ्याँक्यो। खैनीको जिन्दगी त्यति नै हो। खैनीको भविष्य हुँदैन, तर मान्छेको भविष्य हुन्छ। अनि तँ एउटा मान्छे होस्, आफैलाई खैनी हुनुदेखि रोक।
भन्दा पनि ठुल्ठुलो नेताहरूले सुन्ने कुरा रहेछ। अन्त अब पपुलेसन कम्ती, यसमा चाहिँ अब एकदम वरिष्ठ अहिले जसले जिटिएमा बसेर चलाइरहनु भएको छ अथवा जसले रुल गरिरहनु भएको छ, यो कालिम्पोङ दार्जिलिङलाई खरसाङलाई चलाइरहेको छ, उहाँहरूले चाहिँ सुन्नु एकदमै जरुरी छ। हामी चाहिँ साधारण जनता पऱ्यौँ, त्यसले गर्दा हामीले त्यो बुझेको अनुसार चाहिँ एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
नेताले चाहिँ विशेष हेर्नुपर्ने।
हेर्नुपर्ने एकदम जरुरी, नेताहरूले हेर्नुपर्ने हो, साधारण जनताले भन्दा। एकदम ठिक लाग्यो, पर्फेक्ट, 3 स्टार दिन सक्छु। धन्यवाद।
काका हो, नमस्कार छ है।
ल
ठिकै छ, नराख्नुहोस् न, पिसाउनु त पाउँछ होला नि हौ।
पाउँछ पाउँछ पाउँछ, उता कल छ कि त्यहाँ थापेर खा न।
कहाँ छ त कल?
त्यस्तै त छ त, पानी चाहिँ खाइस् होइन?
कहाँ खायो हो पानी? कहाँ छ पानी त्यहाँ?
खाइनस् पानी?
अरे हो काका, ओ पानी भएको खानु अघि नै दिदीलाई भनिदिनु थियो नि, भइहाल्छ त। काहेको यत्रो तमासा गर्नु हो?
साह्रो परिरहेको छ तँलाई होइन? अन्त पानी नपाएर तँ यहाँ कुरुलुकै मरिस् भने त अन्त कसले जिम्मा लिन्छ? हो। अब यो माछाहरू पो मरेपछि यिनीहरूको इज्जत बढ्छ, पानी नपाएर मरेपछि यिनीहरूको इज्जत बढ्छ।
यिनीहरूको इज्जत बढेपछि दाम बढ्छ, नाम अनुसारको दाम हुन्छ होइन। अब संसारभरि यो मरेको मान्छेको कस्तो डिमान्ड छ।
एक गिलास पानी खानुको लागि यत्रो भाषण सुन्नु परेको।
बाटो पनि राम्रो छैन हो, खुट्टामा पनि गाउट लाग्यो भन्छ। त्यसो गर, म यहाँ कतै एउटा सानो तँलाई ठाउँ दिन्छु कि त्यही दोकान खोलेर बस्न पर्यो।
काका, तपाईँ साँच्चै भन्नुभएको कि दिल्लगी गरेको?
जमिन दिन्छु भन्ने मान्छेले दिल्लगी गरेको हो। दिल्लगी गर्ने मान्छेले भन्छ जमिन दिन्छु, तँलाई दिल्लगी लाग्यो भने ठिकै छ।
ओहो काका, यो गरिबको दया गर्नुभयो भने त तपाईँलाई बहुत ही भला हुन्छ। काका, म तपाईँको जुबान दिन्छु, म जिन्दगीभर तपाईँको गुलामी गर्छु काका।
पर्दैन पर्दैन, गुलामी गर्नु पर्दैन। मैले सबैलाई त दिइराखेको छु, राखेको छु जमिन, यसलाई पनि त्यसलाई पनि। अन्त तँलाई अलिकति जमिन दिँदा के हुन्छ? ल
धन्यवाद काका।
ल,
यसमा चाहिँ थिएटरमा देखाउनु पर्ने नाटक हो एक नम्बर। त्यो चाहिँ ठुलो टाउन हलमा देखाउँदैछ। यसले थिएटरमा देखाउने नाटक टाउन हलमा देखाउँदा यसको प्राविधिक कुराहरूको के के सानो मसिना झिना मसिना गडबडी चाहिँ यसले देखायो है। तर आजको कन्टेम्पोरेरी नाटक जुन चाहिँ थिएटरमा देखाइन्छ नि, त्यसको स्वाद दिने नाटक चाहिँ यो नाटक हो। यसले चाहिँ जुन चाहिँ कन्टेन्ट बोकेको छ, यो कन्टेन्ट चाहिँ हरेक नागरिकले हेर्नुपर्ने कन्टेन्ट हो। होइन, यो कन्टेन्ट त हामीले भनिदिनु मिल्दैन, किनभने नाटकमा जुन चाहिँ कथा भनिएको छ त्यो कथा हामीले भनिदियो भने यसले अडियन्सको स्वादलाई फरक पार्छ, अप्ठ्यारो पार्छ होइन। त्यो त्यस कारणले गर्दाखेरि कन्टेन्ट यति मात्रै भनौँ न, आजको जुन चाहिँ कन्टेम्पोरेरी लाइफ हामीले बाँचिरहेको छ, जुन समाज छ, सोसाइटी छ, जसलाई चाहिँ राजनीतिले जसरी गिजोलेर राखेको छ, हाम्रो जातिको चिनारी पहिचानको जुन चाहिँ विभिन्न किसिमका सवालहरू छ, त्यो सवाललाई नजिकबाट चिन्नको निम्ति हेर्नुपर्ने नाटक हो यो। होइन, समाजलाई प्रभाव पार्ने नपार्ने भन्ने त अडियन्सको चेतनाको कुरा हो, तर जहाँसम्म चाहिँ छ साधारणभन्दा साधारण मान्छेदेखि लिएर बौद्धिकभन्दा बौद्धिक मान्छेसम्मलाई टच गर्ने खालको कन्टेन्ट चाहिँ छ।
त्यति बेला त माइनोरिटी भइसकेको हुन्छ हजुरकै कृपाले। अस्तित्व चिनारीको रक्षाको निम्ति हामीले के गरिदिएका छौँ?
अब हाम्रो भानुपालाको टोलीले यो नयाँ सोच लिएर यो नयाँ नाटक प्रदर्शन गर्नुभएको छ यो टाउन हलमा आज फर्स्ट टाइम। अनि एकदमै उत्कृष्ट मलाई लाग्यो, एकदमै अब नयाँ विचारको लाग्यो यो नाटक है। अनि हामी सबैले नै, म यहाँबाट तपाईँहरूको च्यानल मार्फत के भन्छु भन्दाखेरि अब उहाँहरूले जहाँ जहाँ यो मञ्चन गर्नुहुन्छ सबैले नै हेर्ने, एकदम न्यू जेनेरेसनले त झन् एकदमै हेर्नु लायकको यो नाटक हामीलाई लाग्यो। समाजलाई यसको तपाईँको अब एकदमै हामीले जुन अब हाम्रो अहिले हामी देखिरहेको छौँ है, घटिरहेको घटनाहरू, अब बाहिरबाट आएर हामीले यहाँनिर कमाएको, पुर्खाले कमाएको जमिनहरू हामीले सजिलैसँगै दुई पैसाको लागि है हामीले बेचबिखन गरेर दुई पैसाको लागि हामी त्यस्तो टाइपको हामीले गरिरहेको छौँ। अनि त्योबाट अलिकति केही रोक आउन सक्छ कि हामी पनि सचेत हुन्छौँ कि जति पनि यो नाटकले जहाँ जहाँ लगेर अब देखाउन उहाँहरूले प्रदर्शन गर्नुहुन्छ त्यो हेरेर चाहिँ हाम्रो मानिसहरूले विशेष गरी गाउँ बस्तीतिर हाम्रो सोझा व्यक्तिहरूले है अब कुनै अब एउटा पैसाको लालचमा नआएर आफ्नो पुर्खाले कमाएको जमिनहरू सुरक्षित हाम्रो आउने कमिङ जेनेरेसनको लागि चाहिँ सुरक्षित राख्नुपर्छ भन्ने सन्देश मैले चाहिँ यो नाटकबाट पाएँ। अनि तपाईँहरूको च्यानल मार्फतबाट पनि म सबै सम्पूर्ण जनतालाई यो नाटक आएर हेरिदिने म निवेदन गर्दछु।
हाम्रा भावी सन्तानले तपाईँ र मलाई के भन्छ थाहा छ? के भन्छ? हाम्रो आउने सन्ततिले तपाईँ र मलाई तिमीहरू बिच्चाको पुर्खा भन्छ। म बिच्चाको पुर्खा, म बिच्चाको पुर्खा, तपाईँ बिच्चाको पुर्खा, हामी बिच्चाको पुर्खा।
फेरि फेरि पनि
यो बिच्चा पुर्खा हेरेर निस्किनु भएको होला तपाईँहरू होइन, यो कस्तो रहेछ अलिकति बताइदिनुहोस् न।
हजुर, एकदम राम्रो लाग्यो।
पर्यो।
पलायन हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मान्छेले अब पैसाको मुख हेरेर जमिन बेच्दैछन् पाखाकोलाई, र त्यसको आधारमा चाहिँ यो नाटक बनाएको र मलाई त बहुत खुसी लाग्यो। यो नाटक चाहिँ पहाडको ठाउँ ठाउँमा गएर ब्याग ब्यागमा गएर कुना काप्चामा पनि जानुपर्छ है। यो चाहिँ यहाँ टाउन हलमा देखाउनु भयो ठिकै छ, तर कुना काप्चामा कहाँ कहाँ जमिनहरू छ र कहाँ कहाँ के अरे भ्यू पोइन्टहरू छ, त्यस्तो ठाउँमा गएर उनीहरूको टार्गेट छ, त्यहाँ लज बनाउँछ, के गर्छ। हाम्रो मान्छेहरूले भाँडा माझ्ने मात्रै हो, त्यहाँ गएर ठुलो लज चलाएर राम्रो उयो गर्ने कुरा छैन। र यो नाटकले चाहिँ राम्रो शिक्षा दिएको छ, यही नै भयो मेरो भनाइ चाहिँ।